बंगलादेश प्रिमियर लिगको आफ्नो चौथो खेलमा मंगलबार सिलहेट सिक्सर्सले कोमिला भिक्टोरियन्सको सामना गरेको थियो। निर्धारित 20 ओभरको खेलमा मात्र 14.5 ओभर खेलेको सिलहेट सिक्सर्सले आफ्ना सम्पूर्ण विकेट गुमाउँदै मात्र 68 रन जोडेको थियो। पछिल्ला दुई खेलहरूमा विकेटविहीन रहेसँगै सन्दीप लामिछानेलाई सिलहेट सिक्सर्सले मंगलबारको खेलमा शीर्ष 11मा राखेको थिएन। सन्दीप लामिछानेको ठाउँमा सिलहेट सिक्सर्सले वेस्ट इन्डिजका ब्याट्सम्यान आन्द्रे फ्लेचरलाई टोलीमा भित्राएको थियो, तर फ्लेचरले टोलीका लागि उल्लेखनीय योगदान भने दिन सकेनन्। मंगलबारको खेलमा फ्लेचरका अलावा डेभिड वार्नर, लिटन दास र निकोलस पुरन जस्ता ठूला नामहरू पनि फिक्का परेका थिए। सिलहेट सिक्सर्सका स्किपर डेभिड वार्नरले 7 बलको सामना गर्दा डक आउट भएका थिए भने आन्द्रे फ्लेचरले पनि 2 बलको सामना गर्दा 4 रन मात्र जोडेका थिए। यस्तै लिटन दासले 13 बलको सामना गर्दा 6 रन जोड्ने क्रममा अफिस होसेन र निकोलस पुरन भने डक आउट भएका थिए। 31 बलको सामना गर्दै 33 रन जोडेका अलोक कपालीले मात्रै टोलीका लागि दोहोरो अङ्क जोडेका थिए। बलिङमा कोमिला भिक्टोरियन्सको तर्फबाट 4 ओभर बलिङ गरेका महदी हसनले महत्त्वपूर्ण 4 विकेट लिएका थिए भने वहाब रियाजले पनि 3 विकेट हासिल गरेका थिए। 69 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको कोमिला भिक्टोरियन्सले भने 53 बल बाँकी रहँदै 8 विकेटले खेल जितेको थियो। सिलहेट सिक्सर्सले 2 विकेट लिने क्रममा 1 विकेट सोहेल तनवीरले लिएका थिए भने दोस्रो विकेट रन आउट भएको थियो। यसरी कोमिला भिक्टोरियन्स विरुद्ध खराब ब्याटिङ प्रदर्शन गरेसँगै सिलहेट सिक्सर्सले लज्जास्पद हार बेहोरेको छ। प्रतियोगितामा सिलहेट सिक्सर्सले आफ्नो पाँचौं खेल बुधबार रङपुर राइडर्स विरुद्ध खेल्नेछ। आशा गरौँ उक्त खेलमा भने सिलहेट सिक्सर्सले सन्दीप लामिछानेलाई शीर्ष 11मा समेट्नेछ र आफ्नो दोस्रो जित निकाल्नेछ। क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।